त्यो कुरो धेरै मान्छेले सुन्नुको लागिलाई चाहिरहेको छ, तर पनि उनीहरूले पाइरहेको छैन। हामी प्रभुलाई हृदयबाट धन्यवाद दिउँ। जे हामी सुनिरहेका छौँ, त्यसलाई हामीलाई अर्को लेभलमा प्रभुले लानको लागि योभन्दा अगाडिको स्लाइड चाहिँ र हुन्छ, रेकर्ड गरेको। हुन्छ, ल हुन्छ, हामी प्रभुको वचनमा जानेछौँ। आज म तपाईँलाई भजन सङ्ग्रह 23बाट बोल्न चाहँदछु। योभन्दा अगाडिको स्लाइडलाई गरिदिनुहोस् त। भजन सङ्ग्रह 23लाई, भजन सङ्ग्रह 23 हामी सबैले निकालौँ त। भजन सङ्ग्रह 23लाई हामी निकाल्नेछौँ र आजको शीर्षक छ "How to prepare for the overflow blessing." छेलो खेलो आशिषको निम्ति हामी कसरी तयारी हुने? छेलो खेलो आशिषको लागिलाई हामी कसरी तयारी हुने? मैले यहाँ तिनवटा चार्टलाई लिएर आएको छु। सबै धेरै पटक मानिसहरूको यो भ्रम छ कि परमेश्वरले मलाई छेलो खेलोको आशिषमा एकैचोटि लिएर जानुहुन्छ, तर कतिबार यो गलत भइपठाउँदछ। किन हो भन्दाखेरि परमेश्वरले कहिले पनि यो दुईटा स्टेजलाई पुरा नगरिकन परमेश्वरले कहिले पनि यो छेलो खेलोको आशिषलाई लिएर जानुहुन्न। मैले तपाईँलाई भन्दा भन्दै धेरै मानिसहरू प्रतीक्षा गरिरहेको छ, परमेश्वरले एकदम धेरै आशिष दियोस् भनेर। त्यो पनि आशिष चाहिँ तपाईँले भजन सङ्ग्रह 23मा पढ्नुभयो भने मेरो कचौरा भरेर पोखिने आशिष भनेर धेरैले प्रार्थना गर्छ। बिहानभरि विश्वासीको प्रार्थना यही नै हुन्छ। तर स्टिल यो किन चाहिँ हाम्रो जीवनमा भएको छैन? हामीले अहिले मात्रै कोरस गायौँ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। तर कतै न कतै त अभाव त भइरहेको हामी देख्ने गर्छौँ, देख्ने गर्ने गर्छौँ हामी। हँ? तपाईँ प्रतीक्षा गरिरहनु भएको होला, परमेश्वरले कहिले मेरो जीवनमा काम गर्छ भनेर। तर तपाईँले भन्दा पनि ज्यादा चाहिँ परमेश्वरले तपाईँ र हामीले चाहिँ के गर्छ भनेर प्रतीक्षा गरिरहनु भएको छ। अनि आजको यो मेसेज चाहिँ जो जसले पढिरहनु भएको छ, यो भजन सङ्ग्रह 23 धेरै लामो, सबभन्दा सजिलो विश्वासीलाई बाइबल पढे पढे नि, कति पढ्यो हो, भजन सङ्ग्रह 23 पढेर सुतेको नि हो म त। तर यो भजन सङ्ग्रह 23को आशिष चाहिँ खोइ नि त? पढ्नु त भयो, तर त्यो आशिष चाहिँ खोइ नि त? म तपाईँलाई आज यो कुरोलाई बताउन चाहँदछु कि भजन सङ्ग्रह 23 चाहिँ को आशिष जो परमेश्वरले छेलो खेलो बगाउन चाहनुहुन्छ, त्यो आशिष चाहिँ कहिले पनि एक्सिडेन्टली, अचानक त्यत्तिकै सित्तैमा आउँदैन। यसले चाहिँ तयारी हामीले कसरी गर्छौँ, त्यही कुरोले मात्रै हामी यसबाट कति आशिष पाउँछौँ, हाम्रो अन्तमा के तरिकाको परिणाम हुन्छ, यो कुरोलाई हाम्रो प्रिपरेसन, हाम्रो तयारी कस्तो छ, यो कुरोले मात्रै बताउँदछ। म अर्को स्लाइडमा जान चाहन्छु। भजन सङ्ग्रह 23 चाहिँ तिनवटा पक्षमा बाँडिएको छ। म जब बाइबल अध्ययन गर्दै थिएँ, म त एकदम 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 कहिले बाँडौँ, कहिले बाँडौँ यो भइरहेको थियो। भजन सङ्ग्रह 23 चाहिँ तपाईँले हेर्दाखेरि छ पद मात्रै देख्नुहुन्छ, तर भजन सङ्ग्रह 23 चाहिँ तिन भागमा बाँडिएको छ। एउटा तयारीको समय, दोस्रोमा एउटा समस्याको समय र तेस्रोमा चाहिँ प्रतिज्ञाको समय। सबैले मसँग भन्नु त, तयारीको समय, दोस्रोमा समस्याको समय, तेस्रोमा प्रतिज्ञाको समय। हेर्नुहोस् है, preparation time, problem time and the promise time. परमेश्वरले कहिले पनि तपाईँलाई प्रमिसको जग्गामा यो प्रिपरेसन नभइकन परमेश्वरले कहिले पनि लानुहुन्न। परमेश्वरले तपाईँलाई यहाँ प्रिपेयर गरेर, परमेश्वरले प्रब्लमको जीवनलाई पार गरेर मात्रै परमेश्वरले त्यो जग्गामा लिएर जानुहुन्छ, जहाँ चाहिँ मेरो कचौरा चाहिँ भरिएर पोखिनेछ, मेरो शिर चाहिँ तेलले अभिषेक हुनेछ, मेरो पछि चाहिँ दया र करुणा पछि लाग्नेछ। तर विश्वासीले प्रभु मलाई दया गर, प्रभु मलाई करुणा गर, प्रभु मलाई अनुग्रह गर त भनेर प्रार्थना गर्छ, तर प्रब्लम चाहिँ यहाँ छ। भजन सङ्ग्रह 23 पनि कोट गर्छ त्यो, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन, मेरो कचौरा भरेर पोखिनेछ। भोलि पनि प्रार्थना त त्यही नै छ, त्यही नै छ। तर मलाई परमेश्वरले यो वचन बोल्नु।
जग्गामा पुर्याउनुहुन्न, कहिले पनि पुर्याउनुहुन्न। तपाईँले देख्नु भएको छ, आर्मीलाई एकैचोटि क्याप्टेन बनाएको देख्नु भएको छ? छैन। एकजना मान्छे लक्की कुमार भन्ने थियो नेपालमा, सेतो न सेतो, ताप्लेजुङबाट आएको, ट्रेनिङमा 6 महिनामा त अफ्रिकनभन्दा धेरै कालो भएर आएको। तयारीको समय त्यस्तो हुँदो रहेछ। तयारीको समयलाई स्किप गरेर धेरै पटक विश्वासीहरूले यो छेलो खेलोको आशिषलाई पाउनु चाहँदछ। प्रार्थना पनि गर्छ, प्रभु येशूको नाममा, येशूको नाममा मलाई सहायता गर्नुहोस् प्रभु, मलाई दिनुहोस् भनेर भन्छ। तर हामी प्रभुले कहिले काम गर्छ भनेर पर्खिरहेका छौँ, तर परमेश्वर त तपाईँलाई पर्खिरहनु भएको छ, कहिले चाहिँ यसले मेरो लागिलाई तयारी गर्छ। हालेलुया। भजन संहिता 23 को 1 र 2 पदले भन्दछ, कसैले पाउनुभयो भने पढिदिनुहोस् त।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ।
परमप्रभु मेरो के हुनुहुन्छ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ। अनि?
मलाई केही कुराको अभाव हुँदैन।
परमप्रभु मेरो गोठालो हुनुहुन्छ अनि मलाई केही कुरोको अभाव हुँदैन।
उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ।
उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ।
मलाई शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ।
शान्त पानीको छेउमा डोर्‍याउनुहुन्छ। सबैले भन्नु त आमेन। जब क्याप्रिना जन्मियो, क्याप्रिना जन्मिँदाखेरि अचम्म भयो। डाक्टरले भन्यो, त आमाको दुध खुवाउने कि फर्मुला खुवाउने भन्यो। अनि मैले भने, फर्मुला पनि दुध नै हो, आमाको दुध पनि दुध नै हो, भिन्नता केमा छ भने। अनि मैले भने, आमाको दुध खाइस् भने तैँले भोलि पर्सि तेरो नानीले धेरै बिरामीसँग लाप्पा खेल्नु सक्छ। अरे, मैले भने, कसरी भने, आमाको दुधमा त्यो के अरे पौष्टिक पदार्थ हुन्छ कि भोलिको दिनमा उसले फ्लूसँग, भाइरससँग लड्नु सक्छ। अनि मैले भने, फर्मुलामा चाहिँ के हुन्छ नि भने, फर्मुलामा पेट अघाउँछ, नानीले केही पौष्टिक कुरो पनि पाउँछ, तर जो आमाको दुधबाट पाउँछ त्यो फर्मुलाबाट पाउँदैन। अनि मलाई उसले भन्यो कि आमाको दुधले नानी, आमाको दुध खायो भने नानी यसरी तयारी हुन्छ कि आउँदो दिनमा उसकोमा जति नै समस्या भयो भने पनि ऊ भित्री तरिकाले निर्माण भएको हुँदछ। सबैले भन्नु त आमेन। हेर्नुहोस् है, तपाईँ र मेरो खान्की एकदम महत्त्वपूर्ण रहेछ। तर धेरै पटक यहाँ बाइबलले के भन्दछ त भन्दाखेरि, अब हेर्नुहोस् है यहाँ, अनि यो आमाको दुधले चाहिँ भाइरससँग लडाइँ खेल्नु मात्रै होइन, आमाको दुधले चाहिँ नानीलाई भित्रदेखि नै बाहिरसम्म बिल्डअप हुनुको लागि, निर्माण हुनुको लागि सहायता गर्छ। फाइट खेल्नुको लागि मात्रै होइन, भित्रदेखि बाहिरसम्म सहायता गर्दछ। इन the same way, जसरी नानीलाई भित्र त्यो दुध गइसकेपछि भित्रदेखि बाहिरसम्म असर गर्दछ, निर्माण गर्दछ, त्यसरी नै परमेश्वरको वचनको प्योर दुध जो परमेश्वरको वचन हो, त्यसले पनि तपाईँ र मलाई के गर्दछ थाहा छ? भित्रदेखि नै निर्माण हुँदछ, ताकि जिन्दगीमा जस्तो किसिमकै भाइरस आओस्, त्यससँग हामी लडाइँ खेल्न सक्छौँ। प्रब्लम के छ त भन्दा शैतानको सानो सानो भाइरस आउँदाखेरि पनि हामीलाई आफै भनिहाल्छ हामी। किन? किनभने हामी चाहिँ परमेश्वरको वचनको दुधले निर्माण भएका छैनौँ, निर्माण भएका छैनौँ। यो दुधले चाहिँ शारीरिक ग्रोथ मात्रै होइन, तर शरीरलाई यसरी निर्माण गर्छ नि, उसले जीवन आउँदो भविष्यमा आउने सबै किसिमको समस्यालाई उसले के गर्छ? हराउन सक्छ। प्रभुले मलाई यो वचन बोल्दा बोल्दै नि प्रभुले मलाई के भन्नुभयो थाहा छ? आजको यो खान्कीले, सबैले भन्नु त, आजको खान्कीले, हेर्नुहोस् है, यो प्रभुले मलाई के भन्नुभयो? आजको खुवाइले हामीलाई यसरी तयारी पार्छ नि, जिन्दगीको सबै किसिमको तुफान, आँधी तुफान, लडाइँ खेल्नको लागि तयारी गर्छ। हेर्नुहोस् है, आजको खान्की, प्रभुले मलाई के भन्नुभयो? यो फिडिङ will prepare, तपाईँ र मेरो खान्कीले हामीलाई यसरी तयारी गर्छ, जीवनको कति पनि सङ्घर्षलाई जितेर हामी छेलो खेलोको आशिषमा पुग्न सक्छौँ, पुग्न सक्छौँ। यहाँ बाइबलले के भन्दछ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ। प्रभुले के भन्नुभयो अरे? वचनले के भन्दैछ यहाँ? परमप्रभु मेरो के हुनुहुन्छ? अनि मलाई केही कुरोको अभाव हुँदैन। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। अनि बाइबलले के भन्दछ? उहाँले मलाई, उहाँले, सबैले भन्नु त, उहाँले मलाई कहाँ लानुहुन्छ? हरियो खर्कामा लानुहुन्छ। उहाँले लानु मात्रै हुन्छ, घाँस काटी पनि दिनुहुन्छ, खर्कामा लानुहुन्छ। एउटा गाई चाहिँ भएछ हो। शान्त पानीको नेरा जाँदा पनि आमा, पौडी खेल्नु खेल्नु लाग्यो हो। अनि तिर्खा लाग्दाखेरिको समाधान त परमेश्वरले यहीँ राखिदिनु भएको छ। भोक लाग्दाखेरिको घाँस यहीँ राखिदिनु भएको छ। प्रभुले मलाई के भन्नुभयो? परमेश्वरले कहिले पनि आशिषको लागिलाई तयारी गर्दाखेरि परमेश्वरले पहिला खान्केबाट सुरु गर्नुहुन्छ। सबैले मसँग भन्नु त, खान्केबाट हो भन्नुहोस् त। यहाँ के भन्दैछ यहाँ? परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। तर उहाँले के गर्दै हुनुहुन्छ? मलाई केही कुरोको अभाव हुँदैन। किन नहुँदो रहेछ भन्दाखेरि, किनभने यहाँ चाहिँ एउटा कृषि, के अरे, एग्रिकल्चर रूपमा बोलिरहनु भएको छ परमेश्वरको वचन। यहाँ बाइबलले के भन्दैछ त भन्दाखेरि, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। अनि यहाँ बाइबलले के भन्दछ? उहाँले मलाई हरियो खर्कामा लानुहुन्छ। उहाँले मलाई कहाँ लानुहुन्छ? तर विश्वासी परमेश्वरले हरियो खर्कामा लाउँदाखेरि पनि खाँदैन, खाँदैन। उहाँ पानी यति मजाले राखिदिनु भएको छ, पिउँदैन। अनि उनीहरूले भन्छ, आमामामामामा, म यो जीवनको सङ्घर्षमा म किन हारेको, यो मेरो जीवनमा किन चाहिँ आशिष नभएको? परमेश्वरले पहिला यो आशिषमा पुर्याउनुभन्दा अगाडि परमेश्वरले तपाईँलाई त्यो हरियो खर्कामा चराएर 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 त्यो शान्ति पानी, शान्त पानीको नेरा चाहिँ पियाएर पियाएर परमेश्वरले पुष्ट पुष्ट बनाएर चाहिँ परमेश्वरले जीवनको सङ्घर्षमा लिएर जानुहुन्छ, जीवनको सङ्घर्षमा लिएर जानुहुन्छ। तर प्रब्लम चाहिँ यहाँ के छ त भन्दाखेरि, जसरी एउटा नानीलाई पहिलाचोटि नै दुध चाहिन्छ, त्यसरी नै परमेश्वरको वचनले के भनेको छ यहाँ? म तिमीहरूलाई तिमीहरूको कचौरा भरेर पोखाइदिनेछु, म तिमीहरूलाई तेलले शिर, त्यो के अरे, अभिषेकले शिर अभिषेक गर्नेछु, तेलले अभिषेक गर्नेछु। म तिमीहरूलाई मेरो दया र भलाइ र करुणाले तिमीहरूको जीवनभर पछि लाग्नेछ। तिमीहरूको जीवनमा हामी शत्रुहरूको अगाडि म भोज तयार पार्नेछु। तर कहिले पार्नेछु? जब तिमीहरू चाहिँ यो चौरमा चौरिने गर्ने गर्छौ, जब यो पानीमा पिउने गर्ने गर्दछौ। आजसम्म मैले कुनै पनि बालक देखेको छुइनँ नखाइकन कोही पनि तन्दुरुस्त भएको, तन्दुरुस्त भएको कहिले पनि देखेको छुइनँ। यसै कारणले गर्दाखेरि म जब यो बाइबल पढ्दै थिएँ, प्रभु म के चाहिँ प्रचार गरौँ भनेर म भजन सङ्ग्रह 23 निकाल्नु मन लाग्यो मलाई। अनि प्रभुले मलाई भन्नुभयो, यहाँबाट प्रचार गर। यहाँबाट त कतिले प्रचार गरे गरे, आमामामामा, सुन्ने नै हो भने त अब युट्युबमा खोज्नु न, भजन सङ्ग्रह 23 त जसले पनि प्रचार गर्छ। तर प्रभुले मलाई भन्नुभयो तीनवटा स्टेज हेर्नुहोस् त, तयारीको समय, समस्याको समय र प्रतिज्ञाको समय। तर धेरै मानिसहरू यहाँ चाहिँ हरियो खर्कामा चाहिँ चौरिनु चाहँदैन। त्यही भएर परमेश्वरको वचन यीशुले के भन्नुभयो मत्ती 6 अध्यायको 11मा, मलाई दिनानुदिनको भोजन दिनुहोस्। तर आज विश्वासीहरू त प्रभुलाई के भनिरहेको छ? प्रभु, प्रभु मलाई आइतबारको भोजन दिनु हो, आइतबार एक हप्ताको लागि एउटै मात्रै दिनु। त्यो पनि गाह्रो गरेर आउँछ, जय मसीह पास्टर बाबु। तर यीशुले कसरी सिकाउनु भयो थाहा छ? मलाई दिनानुदिनको भोजन दिनुहोस्। हालेलुया।
एकचोटि मलाई कल आयो, कल आउँदाखेरि नर्सले के भन्यो भन्दाखेरि, नर्सले भने कि तपाईँको आमाको चाहिँ 6देखि 7 पाउन्ड चाहिँ वेट घटेको छ भने। अनि मैले रियलाइज गर्दै गएँ के कारणले घटेको, घरमा भन्दा धेरै राम्रो त्यहाँ खाना पाउँछ, सबै कुरो त्यहाँ पाउँछ राम्रो, तर पनि किन घटेको रहेछ भने। त्यहाँदेखि प्रभुले मलाई यो वचन तयारी गर्दा गर्दै, किनभने आमैलाई चाहिँ कसैले खुवाउनु पर्थ्यो, जब अरूले खुवाउनु पर्छ नि उसको स्वास्थ्य राम्रो हुँदैन, जब आफै खान्छ नि उसको स्वास्थ्य राम्रो हुन्छ। आज विश्वासी पनि त्यस्तै छ, खालि पास्टरले कोच्यामा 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 खुवाइदिनु पर्छ, आइतबार आउनु हो कोच्याउनु पर्छ, कहिले मुख आ गरेर बसे त भएन। खोला न हो खोला, म भिजिटिङ आउँछु नि खाऊ। अनि यहाँ चाहिँ बाइबलले के भन्दछ त भन्दाखेरि दिनानुदिनको भोजन परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। सबैले भन्नु त आमेन। म तपाईँलाई बताउन चाहन्छु, don't depend on pastor preaching only. पास्टरको प्रचारमा मात्रै भरोसा नगर्नुहोस्। म तपाईँलाई भनौँ, आइतबारको प्रचार के हो थाहा छ? तपाईँलाई हरियो खर्का देखाउने बाटो मात्रै हो आइतबारको प्रचार। अब यो प्रचार देखेर पनि नखाने मान्छे त लुते लेङ्ग्रे हुन्छ, लुते लेङ्ग्रे, लुते लेङ्ग्रे हुन्छ। अनि उनीहरूले मेरो पास्टरले त प्रचार गरेको त भन्दै भएन, पास्टरले लगेर हरियो खर्कामा लानुहुन्छ अनि तपाईँ चाहिँ सेल्फी खिच्दै ठिकाउँछ। आमा कति राम्रो घाँस, गाईले त्यसो गर्यो भने दुध दिनु सक्छ? गाईले जबसम्म घाँस खाँदैन नि तबसम्म उसले दुध दिनु सक्दैन। अनि विश्वासीहरू पनि भन्छ, होइन मेरो जीवनबाट किन प्रभुको काम भएको छैन हो? खानु पर्यो नि त, कताबाट दुधा मात्रै हुन्छ त, खानु पर्यो। पास्टरको काम चाहिँ हरियो खर्कामा लिएर जाने काम हो। सबैले भन्नु त आमेन। अब त्यहाँ हरियो खर्कामा लगेर पनि होइन, पास्टरले कति राम्रो जग्गामा ल्याएछ हो, कति राम्रो पानी रहेछ हो, पौडी खेलौँ खेलौँ जस्तो लाग्यो। जिन्दगीमा तपाईँहरूलाई पवित्र आत्माको पानी चाहिन्छ। तपाईँ अलरेडी त्यहाँ पुगिसक्नु भएको छ, खानु भएको छैन। तपाईँलाई अलरेडी धेरै घाँस भएको जग्गामा लिएर गएको छ पास्टरले, तर तपाईँ खानै हुन्न, गएर सेल्फी मात्रै। चर्चमा आयो खालि सेल्फी, खानु त छैन। अलिक परतिर गयो अलिक सेल्फी। म त अलिक डर डर लाग्दैछ, यहाँ ठुलो लगाउँछ अरे कि यो क्रिसमस ट्री, बिजोग हुने रहेछ यसो। हालेलुया, बिजोग हुने रहेछ। नखिच्नुहोस् भनेको होइन मैले, तर चर्च चाहिँ हामी खानुको लागि लाउँछौँ। अमेरिकनहरू खालि डोनट खानुको लागि लाउँछ, यस्तो फुलाएर बस्छ, तर हामी चाहिँ प्रभुको वचन खानुको लागि लाउँछौँ। हालेलुया, हालेलुया। पास्टरको काम हरियो खर्का। यहाँ हेर्नुहोस् त, असल गोठालोको काम के रहेछ? हरियो खर्कामा लिएर जाने, सुक्सेनको पानी लिएर डोर्याएर लिएर जाने। तर त्यहाँ गएर पनि विश्वासी खाँदै खाँदैन। हेर्नु न, यहाँ गाई हेर्नुहोस् त, गाई खाइरहेको छ। त्यही भएर त गोठालोले पनि दुध दुहुँदाखेरि 5 लिटर 6 लिटर, कोही कोही बेला त विश्वासीको जीवनबाट आशिष झर्छ के भन्यो त, झर्दै झर्दै ए झर न हो, झर झर न हो भन्दाखेरि पनि हुने त के र? हालेलुया, हालेलुया। यसै कारणले किन चाहिँ हामीलाई दिनानुदिनको भोजन चाहिन्छ? किनभने हाम्रो जीवनमा दिनानुदिनको सामर्थ चाहिन्छ। सामर्थ कहाँबाट आउँछ? खान्टीबाट मात्रै आउँछ। हालेलुया। सबैले भन्नु त आमेन, सबैले भन्नु त आमेन। तपाईँलाई आजसम्म लागिरहेको छ होला किन मेरो जीवनमा सामर्थ आउँदैन? सामर्थ्यले तपाईँलाई तबसम्म तपाईँको जीवनमा आउँदैन जबसम्म तपाईँ आफै नै खानुहुन्न। सबैले भन्नु त आमेन। को कसकोमा कार छ? कार ग्यास नलगाइकन कुद्छ? सबभन्दा महँगो कार कसको छ? मेरै त नभन्नु होला। हालेलुया, हालेलुया। तपाईँले याद गर्नुहोस्, कारलाई जबसम्म ग्यास खुवाउनुहुन्न नि तबसम्म कारले तपाईँलाई सहायता पुऱ्याउँदैन। यो जीवनलाई पनि जबसम्म तपाईँले परमेश्वरको वचन खुवाउनुहुन्न नि तबसम्म यो जीवनले कहिले पनि तपाईँलाई फाइदाको कुरा गर्दैन। यसै कारणले गर्दाखेरि जब मलाई प्रभुले यो कुरा भन्नुभयो, मैले प्रभुलाई धन्यवाद दिएँ। प्रभु, तपाईँले मलाई जो वचन पढ्ने हृदय दिनुभएको छ त्यसको लागि धन्यवाद, जो वचन सुन्ने हृदय दिनुभएको छ त्यसको लागि धन्यवाद। किनभने मलाई अहिले थाहा भयो कि मैले के अरे घाँस खानै पर्छ मैले दुध दिनुको लागि हो भने। दुध दिने गाईले घाँस नखाइकन, खोले नखाइकन उसले दुध दिनै सक्दैन, दिनै सक्दैन। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु, परमेश्वरले तपाईँको लागिलाई यस्तो प्रशस्तको जग्गा राखिदिनु भएको छ। तर प्रब्लम के छ त भन्दाखेरि यहाँ चाहिँ तपाईँले कहिले पनि अब यो हरियो थर्कामा गएर चाहिँ खाने काम हामीले गर्नुपर्छ। सबैले भन्नु त आमेन। परमेश्वरले पहिलोचोटि हेर्नुहोस् है, यहाँ तपाईँले मलाई राम्रो तरिकाले हेर्नुहोस्, यो वचनले पनि तपाईँको जीवनमा काम गरेन र वचन पढ्नुको लागि प्रोत्साहन गरेन भने नि, अब त म तपाईँलाई बताउनु, डिसेम्बर 25 मा जस्तो हिउँ पर्छ नि त्यतिखेर बप्तिस्मा दिनुपर्छ। अब सुन्नुहोस्, यहाँ परमेश्वरले प्रशस्त जीवनमा लानुभन्दा अगाडि परमेश्वरले तपाईँलाई हरियो खर्कामा सेटअप गर्नुहुन्छ। God will always set up the place of green pasture, ताकि हामी जीवनमा जस्तो सुकै लडाइँ किन नआओस् हामी लड्न सक्छौँ, ताकि हामी त्यो लडाइँ पश्चात त्यो प्लेसमा पुग्न सक्छौँ जहाँ चाहिँ हाम्रो जीवनमा परमेश्वरले प्रशस्तै प्रशस्त आशिष राखिदिनु भयो। यसै कारणले गर्दाखेरि परमेश्वरले त्यो हरियो खर्कामा लिएर जानुको एउटै मात्रै कारण हो, परमेश्वरले तपाईँ र मेरो कचौरा चाहिँ भरेर पोखाउनुका लागि परमेश्वरले यो हरियो खर्कामा लिएर जानुहुन्छ। एउटा पिक्चर छ बहिनी, पठाइदिनुहोस् त। एउटा पिक्चर छ, हेर्नुहोस् त, कस्तै महँगो ग्यास के अरे कार किन नहोस् त्यसलाई ग्यास चाहिन्छै चाहिन्छ। ग्यास बिनाको गाडी सपनामा पनि नसोच्नु होला। गराजमा राखेको गाडीलाई गाडीको नाम मात्रै दिनु सकिन्छ, त्यसले काहीँ पनि पुऱ्याउँदैन। काहीँ पुऱ्याउनु छ भने त्यो गाडीले खर्च गरेर ग्यास पनि लगाउनु पर्छ। यसै कारणले दशवांश हामी किन दिन्छौँ थाहा छ? बाइबलले किन भन्छ, के भन्छ? दशवांश मेरो भण्डारमा ल्याऊ ताकि तिमीलाई भोजन रहोस्। भोजन भनेको दशवांश मेरो भण्डारमा ल्याऊ भनेको छ मण्डलीमा, ताकि भोजन भनेको आत्मिकी खाना रहोस्। सबैले भन्नुहोस् त आमेन। दशवांश ल्याउनुको पनि एउटा कारण रहेछ, हामी भोजन पाउनुको लागि। सबैले भन्नु त आमेन। यस कारणले गर्दा कुनै गाडी हामी ग्यास बिना कल्पना गर्नु सक्दैनौँ, गर्नु सक्दैनौँ। यो कार बिना, के अरे ग्यास बिनाको गाडीले तपाईँलाई कहीँ पनि पुर्याउँदैन। त्यसरी नै हरियो खर्कामा पुगेर पनि प्रभुको वचनमा नचरिएको मान्छेहरू चाहिँ कहिले पनि त्यो प्रशस्तको जग्गामा पुग्न सक्दैन। म आज देख्ने गर्छु यस्तो फच्चा फुच्चीहरू पनि प्रभुले तिमीहरूलाई धनी बनाउँछ, प्रभुले धनी बनाउँछ, थाम्नै नसक्नेलाई धनी बनाउँछ, थाम्नै नसक्नेलाई कहिले पनि परमेश्वरले धनी। मैले तपाईँलाई बताउनु चाहेको, परमेश्वरले हेर्नुहोस् त, यहाँ हरियो खर्कामा दाउदलाई लिएर जानुभयो, त्यहाँदेखि जीवनको अन्धकारमा, घरतीमा, भ्यालीमा, समस्यामा भएर लिएर जानुभयो। त्यहाँदेखि मात्रै बाइबलले भन्छ शत्रुको अगाडि भोज तयार पारिएको छ, कचौरा भरिएर पोखिएको छ। परमेश्वरले यो दुईटा स्टेपलाई नागेर एकैचोटि ए यर्दन नदी निस्किको सबै विश्वासीले सुन, तिमीहरूलाई हरियो के अरे परमेश्वरले चाहिँ कचौरा भरेर पोखिदिने आशिष राखिदिएको छ। प्रभु लाटो हुनुहुन्न, तयारी नभएको मान्छेलाई प्रभुले यो कहिले पनि आशिष दिनुहुन्न, दिनुहुन्न। हालेलुया। हाम्रो क्यारोलिनालाई भेटी यहीँ आएर मात्रै दिन्छ, घरमा नानी यहाँ हाला भने पनि कहाँ झारी पठाउँछ पठाउँछ, किन ऊ तयारी भएको छैन। अनि हामी पनि धेरै पटक भन्छौँ हामीलाई प्रभुले खतरा खतरा आशिष दिनुहुन्छ, दिनुहुन्छ जो तयारी छ, जो तयारी छ। सबैले भन्नु त आमेन। परमेश्वरको योजना कहिले पनि तपाईँलाई त्यो हरियो खर्कामा नलगिकन आशिष दिने योजना होइन। यो कुरा राम्ररी याद गर्नुहोस्। जबसम्म तपाईँ प्रभुको वचनमा पुख्त हुनुहुन्न नि, प्रभुको वचनमा तपाईँ निपुण एकदम बसालिएको हुनुहुन्न नि, तबसम्म परमेश्वरले कहिले पनि त्यो खेलो खेलोको आशिषमा लिएर जाँदैन। It is the guarantee प्रिय। तपाईँ भन्नुहुन्छ होला, पास्टर तपाईँले प्रचार गरेको त कतिवटा कुरो गलत भयो। त वचन सङ्ग्रहले यही भन्छ, यही भन्छ वचन सङ्ग्रहले कि उहाँले पहिला हरियो खर्कामा लिएर जानुहुन्छ। सबैले भन्नु त मसँग आमेन। उहाँले पहिला कहाँ लानुहुन्छ? हरियो खर्कामा। यस कारणले गर्दा जो व्यक्ति चर्च आएर पनि प्रभुको वचन लिँदैन, झुलेर झुलेर झुल, एक चम्ची 5 मिनटमा खाइ पठाउँछ। अनि उनीहरूले प्रार्थना गर्छ, प्रभु येशूको नाम, प्रभु येशूको नाम, प्रभु मलाई छेडो खेलोको आशिषमा। त्यो लुते ल्याङ्ग्रालाई यत्रो आशिष प्रभुले कहाँबाट दिन्छ? दिँदैन। हालेलुया, हालेलुया, हालेलुया। थाम्न सक्ने हुनुपर्छ। थाम्न सक्ने कसरी हुने? खानु पर्यो। को को बाइबल पढ्नुहुन्छ घरमा? नभन्नुहोस्, एक हप्तामा एकताल पढ्छु भन्ने मान्छेहरूले हात नउठाउनुहोस्। अहिले त पढ्नु नजान्ने पनि टिभीमा हेर्नुपर्छ, सिरियलै मात्रै किन हेर्नु? नेपाली फिल्म 5 चोटि भइसक्यो, त्यही नै दोहोरिएको छ, दोहोरिएको छ। पहिला पहिला त त्यही फिल्म हेर्दा एडभर्टाइज बजाउँथ्यो, अब त यसले हेरेकै हेरेकै गर्छ भनेर बजाउँदैन पनि बजाउँदैन। हालेलुया। मैले तपाईँलाई बताउन चाहेको, मलाई परमेश्वरले यो वचन दिनुहुँदाखेरि प्रभुलाई मैले धन्यवाद दिएँ। कतिवटा प्रार्थनाको आशिष मलाई आएको छैन, किनभने कतिबार म आफै पनि तयारी भएको छुइनँ होला। तपाईँले पनि गरेको प्रार्थनाको कति कुरोहरू आएको छैन। किन? किनभने परमेश्वरले यो जग्गामा लिएर जानुभन्दा अगाडि परमेश्वरले यो हरियो खर्कमा लिएर जानुहुन्छ। सबैले भन्नु त मसँग आमेन। सबैले भन्नु त आमेन। हालेलुया। यसै कारणले गर्दा चर्चमा आउँदाखेरि अरू किसिमले नआउनुहोस्। मैले दुध दिनु छ अरूलाई, म पौष्टिक हुनु छ भने म खानुपर्छ। अनि चर्च चाहिँ खाने जग्गा हो, खाने जग्गा हो। सबैले भन्नु त आमेन। हालेलुया, हालेलुया, हालेलुया। चर्च चाहिँ खाने जग्गा हो, डोनट खाने होइन। म यहाँ आएको थिएँ अघि, आमामामामा, केकहरू राखिरहेको रहेछ। मैले कतिलाई त भनेको पनि छु, तिमीहरूको त जग्गा त के हो के हो, खानु अगाडि सेवा गर्नुभन्दा पनि अगाडि खान्छ, सेवा गरिसकेपछि खान्छ, खान्छ। खानु नराम्रो भनेको होइन, तर हामीलाई धेरै पटक आत्मामा खाना चाहिएको छ। सबैले भन्नु त आमेन। कुनै कुरोले पनि काम गर्नुपर्छ भने नि त्यसलाई खुवाउनु नै पर्छ। सुन्नुहोस् है फेरि, कुनै कुरोले पनि काम गर्नुपर्छ भने खुवाउनै पर्छ। गाईले दुध दिनुपर्छ भने गोठालोले त्यो खुवाउनै पर्छ। कार कुद्नु छ भने त्यसले खुवाउनै पर्छ। इलेक्ट्रिसिटीले के अरे मेसिनले काम गर्नु छ भने त्यसलाई इलेक्ट्रिसिटी लाउनु नै पर्छ। इलेक्ट्रिसिटी यीशुको नाममा, यीशुको नाममा, यीशुको नाममा चल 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 चल, सिस्टम त्यसरी होइन नि त। उसलाई कसैको साथ चाहिएको छ। आत्माले पनि काम गर्नु छ भने आत्मालाई पनि खुवाउनु पर्छ। सबैले भन्नु त आमेन। आत्माले काम गर्नु छ भने आत्माले खुवाउनु पर्छ। कुनै कुरो पनि फङ्सन चाहिँ त्यतिकै गर्दैन, त्यतिकै गर्दैन। सबैले भन्नु त हालेलुया। यसै कारणले गर्दाखेरि धेरै पटक मान्छेहरू चाहिँ प्रभुको वचन खाँदैन नि। आउनुहोस् त, के अरे हामी जाउँ त, के अरे यर्मिया 15:16 मा के भन्छ? यर्मिया 15:16 ले के भन्छ यहाँ? जब तपाईँका वचनहरू आए ती मैले के गरेँ? अब सुन्नुहोस् है, यता हेर्नुहोस् त। जब तपाईँको वचन आए मैले के गरेँ? सुने हो। यो त मलाकी 3:10 पत्र छ, बच्चा, ए यो त दसौँ दिनै पर्छ। सुन्छु, खाँदिनँ यसलाई त। सुन्ने मान्छे कहिले डर हुन्छ? खसीको मासु पकाएको छ, म अगाएँ भन्छ कोही? कोही भन्छ? अनि विश्वासी पनि म कति बार हेर्ने गर्ने गर्छु। अहिलेको नयाँ पिँढीहरू त कस्तो भएको छ भने जसले उनीहरूलाई राम्रो भनिदिन्छ त्यही वचन मात्रै सुनि मान्छ। तर वचनले कहिले पनि राम्रो मात्रै भनिदिने कुरोहरू आउँदैन। बाइबलले के भन्छ? वचन चाहिँ हमर पनि हो। हमर चाहिँ फेरि सजाउनुको लागि होइन, मुङ्ग्रो हान्नुको लागि लाउँछ, फोर्नुको लागि लाउँछ। हालेलुया।